नमस्कार दर्शकवृन्द, म प्रेन्सा रेग्मी। सबैका लागि शिक्षा, पढेर लेखेर मात्र देशको मुहार फेर्न सकिन्छ भन्ने मूल नाराका साथ म अगाडि बढिरहेकी छु। र मैले पहिला पोखरा बिरौटा पारदी माध्यमिक विद्यालयमा धेरै स्टेसनरी सामान किन्न नसक्ने विद्यार्थीहरूलाई सहयोग गरेँ र मैले पोखरा भद्रकाली माध्यमिक विद्यालयमा पनि धेरै विद्यार्थीहरू स्टेसनरी सामान किन्न नसक्ने विद्यार्थीहरूलाई सहयोग गरेँ स्टेसनरी सामान। र म अझ पनि धेरै सहयोग गर्न चाहन्छु। यदि हजुरको सम्पर्कमा कोही पढ्न चाहने तर पढ्नको लागि कापी कलम किन्न नसक्ने विद्यार्थी हुनुहुन्छ भने हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म उहाँहरूलाई सहयोग गर्छु स्टेसनरी सामान। र मलाई यसका लागि, यही कामका लागि साथ सपोर्ट दिनुभएको रिद्धि सिद्धि सिमेन्ट प्राली, पवन बराल अङ्कल र अनुज महत अङ्कल, यम खड्का हजुरबुवा, Ramhari Thapa uncle, Nar Bhandari uncle, Amar Gurung uncle, Chanda Dahal aunty र कार्यक्रम व्यवस्था गरिदिनु हुने विष्णु कार्की अन्टी र सुनिता दिदी, उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
निर्मल खनाल अङ्कल।
र यसरी नै हामीले अरूहरूलाई पनि शिक्षित गराउनु पर्छ। आफू मात्र पढेर लेखेर हुँदैन, अरूहरू हाम्रो देशका नागरिकहरूलाई पनि पढाएर लेखाएर शिक्षित बनाएर हामी यो देशको विकास गर्नुपर्छ। हामी सबै नेपाली विद्यार्थी मिलेर यो देशको मुहार फेर्न पर्छ। र मैले सहयोग गरेको एक झलक हजुरहरूमाझ म सेयर गर्न चाहे, हजुरहरूलाई देखाउन चाहे। ल आउनुहोस्, यो एक झलक म हजुरहरूलाई देखाउँछु।
हामी असाध्यै खुसीको क्षणमा छौँ र हामीले धेरै कुराहरू सुन्यौँ। हाम्रो बहिनी प्रेन्सा बहिनीबाट धेरै कुराहरू सुन्यौँ। कार्यक्रममा उपस्थित आजका प्रमुख व्यक्तित्व प्यारी बहिनी प्रेन्सा, उहाँको अभिभावक र यो कार्यक्रमलाई यो अवस्थासम्म र भोलिका दिनहरूसम्म सहयोगका हातहरू दिने बाल उत्थान मञ्चका आदरणीय दिदी विष्णु कार्की लगायत उहाँको टिम, त्यस्तै रिद्धि सिद्धि सिमेन्ट पोखरा शाखाका प्रतिनिधिज्यू, उपस्थित छिमेकी विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक प्रतिनिधिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, म एकछिन शान्त यहाँहरूलाई रहन अनुरोध गर्न चाहेँ। म धेरै कुराहरू राख्दिनँ, भाइ बहिनीहरूतिरै फर्केँ। आजको कार्यक्रम यहाँहरूको कार्यक्रम हो। मलाई प्रेन्सा बहिनीको कुरा सुन्दा म आफै दङ्ग परेँ। उमेरले सानी, तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने बहिनी, त्यो म्याचुरिटी आउने बेला भएकै छैन। उहाँले आफ्नो अनुभव, आफ्नो अन्तर्हृदयबाट निस्केका कुराहरू, उहाँले जे देख्नुभयो त्यो कुरा बोल्नु भएको छ। हेर्नुहोस् त कति मिठो छ। तपाईँहरूले हाम्रो लागि कति प्रेरणादायी कुराहरू छन्। धेरै उदाहरणहरू दिनुभयो। गौतम बुद्धको कुरा यहाँहरूले सुन्नुभयो। भाइ बहिनीहरू, त्यति मात्रै होइन, हामी गोठमा पालिने गाई भैँसी जस्तै छौँ मानिसहरू, स्वार्थ भएका मानिसहरू छौँ। अधिकांश समाजमा त्यही स्वार्थी मानिसहरू देखिन्छ र संस्कारविहीन छन् मानिसहरू। पशुले पशुलाई माया गर्छ, मानिसले मानिसलाई माया गर्दैन। निर्दयी छ मानिसहरू, अति स्वार्थी छ मानिसहरू। यो स्वार्थ किन भइरहेको होला? एकैछिन है अभिभावकजीहरू, एकैछिन। र यो स्वार्थ हटाउन सकिने हो भनेर संस्कार जगाउन सक्ने हो भने कसैले कसैलाई पढाउनै पर्दैन, कसैले कसैलाई शिक्षा दिनै पर्दैन। आफसे आफ मानिसले प्रकृतिबाट सिक्छ। चराको उदाहरण दिनुभयो, हेर्नुहोस् त, चराले आफै दिनभर खोज्छ। गौँथलीले एउटा गुण बढाउनको लागि कतिचोटि उड्नुपर्छ होला, कति सङ्घर्ष गर्नुपर्छ होला, त्यहाँबाट हामी सिक्न सक्छौँ। र एउटा ज्ञानसहितको संस्कार डेभलप गर्न सक्ने हो भने समाज सुध्रन्छ, समाज सुध्रन सक्यो भने राष्ट्र सुध्रन्छ, समृद्ध राष्ट्र हुन्छ, अनि हामी समृद्ध राष्ट्रका नागरिक, हामी धनी हुन्छ।
र हामी नेपालीहरूको संस्कार त्यो भित्र म पनि पर्छु। हामी के गर्छौँ भने हामी सधैँ मागेर दरिद्रै देखाउँछौँ। हामीमा धेरै दरिद्रतै छ, हामी गरिब छौँ, हामीसँग केही पनि छैन भन्छौँ हामी जहिले पनि। रहेछ त थुप्रै कुरा रहेछ। अहिले बहिनीले भने हामीसँग मिठो बोल्ने मुख छ, हात खुट्टा अरूलाई सहयोग गर्ने हातहरू छन्, मन छ, मुटु छ, हामी जे पनि गर्न सक्छौँ। एउटा संस्कारयुक्त मान्छे कसरी धनी हुन सक्दो रहेछ एउटा नमुना उहाँले पेश गर्नुभयो। छोटो समयमा थोरै कुरा भए पनि अत्यन्त मर्मस्पर्शी कुराहरू राख्नु भएको छ। अब उहाँ पनि हाम्रो जस्तै विद्यालय, यद्यपि संस्थागत विद्यालय भए पनि उहाँहरूलाई यो प्रेरणा दिने उहाँका बुवा आमाप्रति पनि हामीले आभार व्यक्त गर्नुपर्ने हुन्छ। त्योभन्दा ठुला उहाँहरूका गुरु जसले उहाँहरूलाई पढाइराख्नु भएको छ, शिशु निकेतन माविमा उहाँ पढ्दै हुनुहुन्छ, सानै कक्षामा यति धेरै कुराहरू जान्नुभएको छ, एउटा अभियानमा लाग्नु भएको छ। नानीका पाइलाहरू नरोकी हुन् र उहाँलाई साथ दिने हातहरू पनि नरोकी हुन् र धेरै अध्ययनको जरुरी छ, त्यो समयले पक्का पनि साथ दिनेछ। र प्रेन्सा बहिनीप्रति पनि मैले आग्रह के गर्न चाहेँ भने यो एउटा अभियान हो, छिट्टै महत्त्वाकांक्षी नबन्नु होला, समयले तपाईँलाई उचाइमा पुर्याउनेछ। बिस्तारै बिस्तारै यहाँले जे जति सक्नुहुन्छ बाँडेर भन्दा पनि बाँडी बाँडेर र अहिलेको तपाईँकै उमेरका बाबु नानीहरू अहिलेदेखि नै संस्कारयुक्त बन्न सके भने भोलिका राम्रा नागरिक बन्न सक्छन्। त्यो किसिमको अध्ययनको जरुरत छ, अझै अध्ययन गर्नुहोला। र यस्ता कार्यक्रमहरूमा विद्यालय विद्यालयमा पुगेर, टोल टोलमा पुगेर आफ्ना कुराहरू तपाईँहरूले राखिदिनु होला। असाध्यै बाणी राम्रो छ, उहाँ यति धेरै कन्फिडेन्टली उहाँले चाहिँ कुराकानी राख्न सक्नुहुन्छ। हाम्रा बाबु नानीहरूले योबाट सिक्नुपर्ने छ। हामी एसेम्ब्लीको अगाडि गएर बोल्दा थरथर काम्छौँ, माइक समायो भने थरथर काम्छौँ, कति राम्रो बोल्नु भएको छ, त्यो पनि सिकाइ हो। र यही कुराहरू यहाँहरूले बुझ्नुपर्ने र जो जसले एउटा सहयोगी हात मार्फत यहाँहरूले विशेष गरेर बहिनीको जुन दृष्टिकोण मैले माने, पैसा दिएर मात्रै होइन, पैसा सही मानिसले पाउनुपर्छ, सामग्री जसलाई जे खाँचो छ त्यो पाउनुपर्छ। र सामुदायिक विद्यालयहरूमा धेरै आर्थिक अवस्थाले कमजोर भएका बाबु नानीहरू धेरै पढ्नुहुन्छ, कसैको झोला छैन, कसैको ड्रेस छैन, कतिपय ड्रेसका कारणले विद्यालय आउन सकेका छैनन्, पाठ्यपुस्तक नभएका कारणले गर्दा पढ्न पाएका छैनन्। अब 4-5 हजार रुपियाँ खर्च गर्नुपर्ने हुन्छ पाठ्यपुस्तक किन्दा। हामीले पुराना किताबहरूको चाहिँ जगेडा गर्न सक्ने हो भने ज्ञान त्यहीँबाट लिन सकिन्छ। हामीले पढिसकेपछि हाम्रा किताबहरू किन कबाडीमा बेच्ने, आफूभन्दा जुनियरहरूलाई किन नदिने, विद्यालयमा लिएर आएर बुझाउन सकियो भने कसैले सदुपयोग गर्न सक्छ। बडो महान उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। यी धेरै कुराहरू छन्, धेरै लामो समय पनि भयो र हाम्रो विद्यालयलाई चयन गरेर यहाँसम्म ल्याइदिनका लागि हाम्रो बहिनी सुनिता बहिनी लगायत हाम्रो विष्णु दिदी लगायत अन्य जो जसले यहाँसम्म ल्याइदिनु भयो, केही विद्यार्थीहरूले राहत स्वरूप झोला, असाध्यै राम्रो झोला, त्यो त कक्षा 10 सम्मै पुग्छ, फाट्दै नफाट्ने झोला देखाएको छु मैले त, बलियो झोला, राम्रो झोला। र त्यो झोला बोकेपछि पढ्ने हुन्छ, यिनीहरू बेसरी पढ्छन् जस्तो मलाई लाग्यो। अभिभावकजीहरू त्यो झोलालाई अरू प्रयोजनमा नल्याइदिनु होला, त्यही बाबु नानीलाई बोकाएर विद्यालय पठाउनु होला। त्यहाँ एउटा लोगो पनि छ, हामीले भोलि पर्सि एसेम्ब्ली हुने बेलामा त्यो देखाउने हो। र त्यो झोलाका कारण, त्यहाँभित्र राखिएका सामग्रीका कारणले मेरो छोरीमा त परिवर्तन आयो, धेरै कुराहरू सिक्न सकी र पढ्ने भएछ नि सर भनेर मलाई सुनाउनु होला। र बाबु नानी जो जसले पाउनु भएको छ असाध्यै पढ्नु होला। यस्ता अवसर पैसाका कारणले पढ्न नपाइने कुराहरू हुँदैनन्। तपाईँ पढ्नुहोस् मात्र, धेरै हातहरू छन्, हामी खोज्छौँ अनि यहाँहरूलाई सहयोग गर्छौँ। गरिबको छोरो डाक्टर किन नबन्ने, गरिबको छोरो चाहिँ इन्जिनियर किन नबन्ने, सरकारले पनि सहयोग गर्छ, तर हामीले त्यो किसिमको वातावरण घरमा दिन सक्नुपर्छ, संस्कार दिन सक्नुपर्छ। यिनै कुराहरू राख्दै र आज यो महत्त्वपूर्ण कार्य सञ्चालन भयो। झक सरप्रति आभार व्यक्त गर्न चाहन्छु। म्याडमहरूले चाहिँ यसलाई सहकार्य गर्नुभएको छ। सुनिता बहिनीलाई पनि प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। रिद्धि सिद्धिले यो किसिमको एउटा अभियान बनाएको बडो खुसी लाग्यो। सामाजिक कामहरूमा उहाँहरूले देखाएको उत्साहप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर बाबु नानीहरू जो यहाँ धेरै समयसम्म खट्नु भएको छ, सुन्नुभयो, धेरै कुरा सिक्नुभयो, उहाँहरूप्रति पनि धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको कार्यक्रम विशेष गरेर प्रेन्सा बहिनी यहाँसँग मेरो भेट फेरि फेरि पनि हुनेछ। विद्यालयमा त्यस्ता कार्यक्रमहरू रह्यो भने यहाँहरूलाई हामीले पुनः आमन्त्रण गर्नेछौँ, मिठा कुरा सुन्न लगाउनेछौँ, धेरै विद्यार्थीको जमातमा तपाईँहरूलाई बोलाउनेछौँ र सम्मान पनि गर्नेछौँ भन्दै मेरा शब्द यहीँ अन्त्य गर्न चाहन्छु र कार्यक्रमको अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र यति सानो उमेरमा पनि यदि मनमा, यदि मस्तिष्कमा र यदि काँधमा जिम्मेवारीलाई बोक्ने हो, इमान्दारितालाई बोक्ने हो र नैतिकतालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने हो भने साँच्चै नै खोजेको गन्तव्य र साँच्चै नै खोजेको परिचय हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले अहिलेदेखि नै त्यस्ता किसिमका सहयोगी हातहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र ती सहयोगी हातहरू मानवताका पक्षमा, स्वतन्त्रताका पक्षमा र समानताका पक्षमा यदि ती हातहरू जोडिए भने तिनीहरूले एउटा आकार ग्रहण गर्छन् र ती आकारभित्र हामी सबै एकीकृत भएर रहन र बस्न सक्छौँ, जसले गर्दा समुन्नत समाजको चाहिँ उन्नति हुन्छ। जब समुन्नत समाजको उन्नति हुन्छ तब राष्ट्र नै प्रगतितर्फ उन्मुख भएर जान्छ र यही यात्रामा सम्भवतः प्रेन्सा जोडिनु भएको छ र म पुनः एकचोटि मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय परिवारको तर्फबाट यहाँहरूको यात्रा अझै अगाडि फराकिलो हुँदै जाओस्, यहाँहरूले खोज्नु भएको र यहाँहरूले चाहनु भएको अपेक्षा पुरा होस् भन्ने म माता भद्रकालीसँग कामना गर्न चाहन्छु। र प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि यस्तै किसिमका सकारात्मक कदमहरूलाई अनुकरण गर्न सकिन्छ, अनुकरण गरेर यहाँहरू अगाडि बढ्नुहोस्। यसलाई प्रेरणाको स्रोतको रूपमा यहाँहरूले आफ्नो मन मस्तिष्कमा चाहिँ सजाउनुहोस् र भोलिका दिनमा, भोलिका यात्राहरूमा यहाँहरू पनि यस्तै गरेर अगाडि बढ्न सफलता प्राप्त गर्न सकुन् भन्ने मेरो कामना छ। र यदि प्रयास गरियो भने तपाईँको चाहिँ असम्भव भन्ने कुराहरू केही पनि छैन, तसर्थ प्रयास चाहिँ यहाँहरूले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो आजको कार्यक्रमले र यो कार्यक्रममा उपस्थित भइरहनुभएकी प्रेन्सा बहिनीले जुन किसिमको अनुकरणीय र उदाहरणीय एउटा भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकालाई यहाँहरूले पनि ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। र यही अनुरोधका साथ कार्यक्रम अझै लामो पनि छ र यो लामो कार्यक्रमका बीचमा मैले त्यति धेरै कुराहरू गरिनँ। आदरणीय अभिभावकज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आदरणीय अभिभावकज्यूहरूलाई पनि आफ्ना बाबु नानीहरूलाई यस्तै किसिमका सामाजिक क्रियाकलापहरूमा, समाजमा हुने गतिविधिका क्रियाहरूमा संलग्न गराउँदै जानुभयो भने भोलिका दिनमा हामीले खोजेको र हामीले चाहेको सपना चाहिँ पुरा हुन्छन्। यही कुराहरू राख्दै पुनः एकचोटि यो कार्यक्रममा स्वागत गर्ने जुन अवसर प्रदान गर्नुभयो झाग सरबाट र उहाँलाई विशेष आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। पुनः एकचोटि प्रेन्साको जुन यात्रा छ, यो यात्राले साँच्चै नै नेपालको मदर टेरेसाको बन्न सफल हुन् भन्ने म चाहिँ एउटा कामना चाहिँ गर्दै उहाँको चाहिँ यो यात्रा असाध्यै सफल भएर चाहिँ अगाडि बढोस् भन्ने कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आजको यस शैक्षिक सामग्री वितरण कार्यक्रममा यस कार्यक्रमको प्रमुख अध्यक्षताको अध्यक्ष ग्रहण गरिरहनुभएका यस विद्यालयका प्रधानाध्यापकज्यू, साथै ड्यासमा अन्य उपस्थित महानुभावहरू र आजको यस शैक्षिक सामग्री वितरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो प्रेन्सा बहिनी आएकी छिन्। हाम्रो प्रेन्सा बहिनी लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म रिद्धि सिद्धि सिमेन्टको पोखराको प्रतिनिधिको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। सबैभन्दा मुख्य कुरा त के रहन्छ भने उही अघि प्रेन्सा बहिनीले भने जस्तै संस्कारसहितको ज्ञान किन नदिने भन्ने प्रेन्साको दुई तिनवटा यस्तै यस्तै किसिमका अभियानमा चाहिँ हामीलाई चित्त बुझेर हामीले पनि चाहिँ प्रेन्सालाई सहयोग गर्नुपर्छ। प्रेन्साको यो महान अभियान हो, तर हाम्रो चाहिँ प्रेन्सालाई सानो सहयोग मात्रै हो। हामी कसरी जोड्यौँ भने प्रेन्सासँग हामीले दसैँमा चाहिँ यसपटकको दसैँमा मेरो एउटा फरक कथा भनेर कसैले त्यो विषयमा चाहिँ आफ्नो स्टोरीहरू हामीलाई पठाउँछ भने हामीले पुरस्कृत गर्ने भनेर एउटा सामान्य किसिमको एउटा अभियान चलाएका थियौँ। त्यसमा प्रिन्सा पनि जोडिएकी थिइन् र त्यही जोडिएकै आधारमा हामीले चाहिँ प्रिन्साको अभियानलाई हामीले पनि केही सानो रूपमा सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले उसको अभियानमा हातमा हात थपेका हौँ र हामीले चाहिँ उसलाई एउटा स्लोगन पनि दिएका छौँ अहिले तत्कालको लागि, प्रिन्साको यात्रामा बढाउँ हात, सामाजिक अभियानमा हाम्रो पनि साथ भनेका छौँ। यो चाहिँ अहिले हाम्रो प्रिन्साको यात्रामा हाम्रो सानो किसिमको सहयोग हो। भोलिको दिनमा पनि हामीले यस्ता किसिमका अभियानहरूमा र योभन्दा बेग्लै किसिमको अभियानमा रिद्धि सिद्धिको सिमेन्टको तर्फबाट चाहिँ साथ र सहयोग हुन्छ। अहिले यहाँ कतिपय भाइ बहिनीहरू 8 9 मा पढ्ने पनि हुनुहुन्छ होला। अहिले नेपाल सरकारले नै 9 10 मा सिमेन्ट भनेको के हो भन्ने एउटा टपिक्स राखिदिएको होला। कतिपय भाइ बहिनीहरूलाई सिमेन्टको कम्पोजिसन कसरी हुन्छ, कसरी बन्छ, कुन सिमेन्ट कस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ र कुन सिमेन्ट प्रयोग गर्दा कस्तो किसिमको बेनिफिट्स दिन्छ भन्ने कुरो ज्ञान छैन होला। अब अलि पछि हाम्रो टाइअप मिल्यो, हाम्रो केही कुराहरू मिल्यो भने हामी प्रधानाध्यापक सरलाई भनेर चाहिँ एउटा सिमेन्ट भनेको के हो भन्ने एउटा टपिक्स लिएर तपाईँहरूलाई हामी लाइभ पढाउन आउँछौँ, कसरी बन्छ, कस्तो किसिमको कम्पोजिसन हुन्छ भनेर। अनि हामी चाहिँ अलिकति के छौँ भने अहिलेसम्म नेपालमा आएका इन्डस्ट्रीभन्दा फरक छौँ अलिकति। किन फरक छौँ भने गुणस्तरको नयाँ स्तर भनेर हामीले स्लोगन दिएका छौँ। नेपालमा धेरै किसिमको अहिले पछिल्लो चरणमा चाहिँ सिमेन्टमा पनि सस्तो र महँगो भन्ने मात्रै एउटा कन्सेप्ट बसिसकेको छ। तपाईँ पनि किन्न जानुभयो भने मलाई सस्तो सिमेन्ट दिनुहोस् या महँगो दिनुहोस् भन्नुहुन्छ, दुईवटा मात्रै अप्सन छ। र हामीले त्यसलाई चिर्नको लागि चाहिँ गुणस्तरको नयाँ स्तर भनेर एउटा नयाँ ट्यागलाइन सहित आएका छौँ। किन त्यो आएका छौँ भन्नुहुन्छ भने हामी चाहिँ नेपालमा अहिलेसम्म कसैले गर्न नसकेको रोबोटिक टेक्नोलोजीबाट सिमेन्ट उत्पादन गर्छौँ, जसले चाहिँ क्वालिटी र क्वान्टिटीमा एकदम मितव्ययिता गर्न सक्छ। जस्तै अरूले 50 केजी इन प्याक भन्छ भने हामी 50 केजी होइन डेलिभर भन्छौँ, किनभने लेजर सिल छ हाम्रो, लिकेज हुँदैन, सामान्य पानीले भिज्दैन र रोबोटले फिक्स गरेको कारणले चाहिँ त्यहाँनिर सामान्य डिफल्ट आयो भने पनि होल फ्याक्ट्री चाहिँ सटडाउन हुन्छ। त्यो भएर त्यसमा डिफेक्ट र अलिकति पनि क्वालिटीमा कम्प्रोमाइज नहुने भएको हिसाबले हामीले चाहिँ गुणस्तरको नयाँ स्तर भनेर बजारमा लिएर आएका छौँ। अब यसमा के हुँदो रहेछ भने सामाजिक अभियान चलाउने व्यक्तिहरूलाई भनौँ न, अब संस्थाहरूलाई कुनै पनि एउटा ब्याकअप पार्टनर जसै गरी ब्याकअप सहयोगी संस्थाहरूको आवश्यकता पर्ने भएको हिसाबले हामीले प्रिन्साले यो अभियान चलाउन लागेको हिसाबमा हामीलाई अत्यन्तै भित्रैदेखि मन परेर चित्त बुझेर हामीले चाहिँ उसले भनेको जति हामीलाई अहिले उसले भन्दै कमै भनिन् होइन, कमै भए पनि हामीले शैक्षिक सामग्री कमसेकम एक वर्षलाई पुग्ने, उसले जतिजनालाई भनेको छिन् त्यतिजना विद्यार्थीलाई एक वर्षलाई पुग्ने शैक्षिक सामग्री हामीले वितरण गर्नुपर्छ भनेर हामीले टाइअप गरेका हौँ। र अहिले अब केही समयपछि विद्यार्थीहरूको नामहरू यहाँ एनाउन्स हुन्छ। कतिपय विद्यार्थीहरूलाई हामीले चाहिँ पाइएन कि भन्ने पनि लाग्न सक्छ होइन। यो प्रिन्साको अभियान मात्रै हो। प्रिन्साले साँच्चीकै निमुखा र साँच्चीकै पढ्नबाट भनौँ न, पढ्न लेख्नलाई नै अलिकति असहज परिस्थिति भएको विद्यार्थीले पाओस् भन्ने किसिमको कन्सेप्ट राखेकी छिन्। यसलाई हामी सबैले चाहिँ साथ र सहयोग गर्नुपर्छ। र आजको यस कार्यक्रममा चाहिँ तपाईँ हामी भनौँ न यो विद्यालयबाट सबैजनाले जसरी जुन किसिमको एउटा यो टाइमदेखि लिएर यो एरिया स्पेस सबै म्यानेज गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र भाइ बहिनीहरूलाई चाहिँ प्रिन्साले दिएको सकारात्मक, नकारात्मक त दिएकै नै छैनन् होइन, सम्पूर्ण सकारात्मक ज्ञानहरूलाई चाहिँ आफ्नो प्रत्यक्ष लाइफमा त्यसलाई युज गरेर अगाडि बढ्नु होला भन्दै म पवन राज बराल, मेरो जन्मस्थान चाहिँ सिन्धुली हो, बराल भएको हिसाबले कतिपयलाई यहीँ पोखराकै भन्ने लाग्ला। आफ्नो यहीँ छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस शैक्षिक सामग्री वितरण कार्यक्रमका सभा अध्यक्ष यस भद्रकाली स्कुलका प्रिन्सिपल नै भने मैले रिजाल सर। त्यस्तै गरी आजको कार्यक्रमको प्रमुख अतिथि प्रिन्सा छोरी, त्यसै गरी आजका अहिलेसम्म प्रिन्सालाई यहाँ पुर्याउन एकदम सहयोग साथ र हात दिनुभएका पेनिसाका बाबा रामकृष्ण रेग्मीज्यू, त्यसै गरी सम्पूर्ण परिवार, शिक्षक शिक्षिका, आज यो कार्यक्रमलाई क्लास सुरु भए पनि एउटा प्रतिनिधित्व गरेर आउनुभयो भनेर यो एउटा सहज वातावरण सहयोग गरिदिनु भएको सबभन्दा रिजाल सर लगायत शान्ति म्याडम, त्यस्तै गरी आज यो शैक्षिक सामग्री लिन आह्वान गरेको हामीले आउनुभएको हेड सर मौला, त्यस्तै गरी सम्पूर्ण छोराछोरीहरूमा आजको एउटा वितरण र स्टेसनरी सामग्री भन्नुभन्दा पनि एउटा एउटा अनुशासनको बारेमा, एउटा सानो नानीले अनुशासनको बारेमा एउटा शिक्षा प्रशिक्षणको ठुलो भूमिका र महत्त्व रहेको छ यो। त्यस्तै गरी यिनै नानीको मान्छेले कसैले पनि अरूको सिको गर्नलाई अरूको रिस छैन, एउटा केही गर्छु भन्ने मान्छेलाई अगाडि बढाउन हातको हात साथको साथ दिएर अगाडि बढाउन सबैको हाम्रो अभिभावकको कर्तव्य र जिम्मेवारी पनि हो। त्यसैले मैले थोरै के जोड्न चाहेँ भने भन्ने गरिन्छ कि एउटा स्कुल विद्यार्थीहरू शिक्षक कस्तो स्कुल कस्तो स्कुलमा पढेको त्यो भन्ने पहिलेको एउटा त्यो छ, त्यो होइन। कति बस्छन् स्कुलमा विद्यार्थीहरू र जम्मा 6 घन्टा नै हो, धेरै त अभिभावकसित रहन्छन् नि। एउटा हाम्रो बच्चा भनेको त काँचो माटो हो, कस्तो आकारको बनाउने हो त नि, कस्तो अनुशासनको बनाउने हो, कता लैजाने हो भन्ने कुरा ठुलो अभिभावकको भूमिका हो। म एउटा आमा पनि भएको नाताले के पनि भन्न चाहन्छु भन्दा आफ्नो बच्चाहरूलाई कुलत बाटोबाट खस्छन् कि कस्तो सङ्गत छ, कस्तो लाइनमा हिँडेको छ, एउटा क्लास टिचर, प्रिन्सिपल, अभिभावकको एउटा सर्कल र त्यहाँ समन्वय हुनुपर्छ। मैले अभिभावकको एउटा प्रशिक्षण राख्न सरहरूलाई पनि, प्रिन्सिपल सरहरूलाई मैले कति भन्न भ्याएको छैन। अहिले मौलाको सरहरूसित पनि कुराकानी भएको छ। अभिभावकको बिचमा बसेर एउटा प्रशिक्षण कार्यक्रम राख्न एकदमै जरुरी छ, किनकि समन्वय गरेर त्यो बिचैमा 19 वर्षसम्म एकदम कच्चा हुन्छ बच्चाहरू, 20 वर्ष काटेपछि त उनीहरू परिपक्व हुन्छन्। त्यसले गर्दा पनि यो 20 वर्षसम्म बच्चाहरूलाई कस्तो बनाउने भन्ने एउटा आमाको हातमा हुन्छ। त्यसैले अभिभावकहरू हुनुहुन्न यहाँ, तर पनि मैले शिक्षकहरू पनि धेरै हुनुहुन्न, त्यो बिचमा थोरै पस्केँ। त्यसै भन्दै यो शैक्षिक सामग्री वितरण मात्रै ठुलो कुरो होइन, अनुशासन र सुशासन। जुन ठाउँमा सुशासन छ, एउटा नेता नेतृत्व भन्छौँ हामीले, नेतालाई मात्रै नेतृत्व हामीले भन्दैनौँ, एउटा सङ्घ संस्थामा पनि नेतृत्व हुन्छ। त्यो नेतृत्व कस्तो छ, अनुशासनको घेराभित्र रहन आवश्यक पर्छ। त्यसैले प्रेन्सा बहिनीलाई, छोरीलाई मैले के भन्न चाहन्छु भने, तिमी छोरी एकदमै अगाडि बढ, अगाडि बढ, साथमा साथ हातमा हात दिएर एउटा नेपाल राष्ट्र जिल्ला नै राष्ट्रले नै चिन्ने अवसर होस् र त्यो हामीलाई सुन्न पाइयोस् भन्ने पनि मैले शुभकामना दिन्छु। यो शुभकामना सामाजिक अभियानलाई हाम्रो पनि साथ र सहयोग सधैँ रहनेछ भन्दै धेरै धेरै शुभकामना भद्रकाली स्कुल, हाम्रो नजिकैको गुम्बा लगायत सम्पूर्ण एउटा कास्की जिल्लाको महिला र बालबालिकाको नाताले मात्रै नभई मेरो व्यक्तिगत नाताले पनि धेरै धेरै शुभकामना दिँदै स्कुल परिवारलाई, छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई धेरै धेरै यो सहयोग पुर्याउनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।